हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको साथीहरूलाई। आज चाहिँ बाहिरतिर घुम्न जाँदैछु। आज चाहिँ केएलतिर जाने भन्ने प्लानिङ बनाइयो हाम्रो रविन्द्र सर, एकजना सर हुनुहुन्छ उहाँसँग। आज चाहिँ कता कता जाने हो बाहिरी, आज धेरै समय पछाडि यसो समय मिलाएर भ्लगिङ गर्दै अनि घुम्न जाने भन्ने भयो। आज कता कता जाँदैछु त्यो चाहिँ म तपाईँहरूलाई यो भिडियोमा पुरा देखाउने छु। यसो भिडियो चाहिँ पुरा हेरिदिनु होला। अहिले म ठ्याक्कै रुमबाट बाहिर निस्किसकेको, हाम्रो सर एकजना जाँदै हुनुहुन्छ। अब यहाँबाट हामी खाजा खान जाने, अनि खाजा खाएपछि त्यस पछाडि चाहिँ हाम्रो बिहानको यात्रा सुरु हुन्छ। यो एरिया चाहिँ सुबाङ हाइटेज SS 19। अहिले हामी चाहिँ अब ट्रेन स्टेसनमा जानको लागि 15 सेक्सनको ट्रेन स्टेसनमा जानलाई ग्र्याब पर्खिरहेको छौँ। अब हामीलाई 5 मिनट लाग्छ। अब त्यस पछाडि हामी ग्र्याब आएपछि यहाँबाट हामी लाग्छौँ 15 सेक्सन। त्यस पछाडि हामी त्यहाँबाट ट्रेन चढेर
15 सेक्सन के हो?
15 सेक्सनै हो ट्रेन स्टेसन, सुबाङ जाने नै हो।
15 सेक्सन नि सुबाङ जया।
अहिले हामी ट्रेन स्टेसन यो सुबाङको सेक्सन 14, अब हामी माथि जाँदैछौँ। यहाँबाट हामी बुकित बिन्ताङको ट्रेन चढ्छौँ होइन सर? हामी कहाँको चढ्छौँ अहिले? केएल सेन्टरको पो हो। यहाँबाट अब हामी माथि चढ्छौँ। हजुर भनेको ए हो। अब हामी यहाँ माथि चढेर यस्तो राम्रो ठाउँ कस्तो राम्रो देखेको क्या आम्मामा। त घुम्न आएको चाहिँ सुरुमा नै यस्तो राम्रो देखेँ, यस्तो मजा भयो है।
नेपालमा कहिले हुने है? नेपालमा यस्तो नयाँ सरकार छ होइन, माले सरकारले अब नेपालमा पनि यस्तै एलआरटी एमआरटी क्या
हुन्छ होला हुन त, यस्तो गर्नु पर्यो। एकदम राम्रो देखेको छ यहाँबाट। यो चाहिँ मलेसियाको गाउँको एरिया भन्नुपर्छ होइन सर? यहाँबाट अनि कहाँ तलबाट हेर्दा त केही देखिँदैन यहाँ त। अनि ल एउटा भ्यू देखाउनु मन लाग्यो तपाईँहरूलाई, एकदमै राम्रो। यो चाहिँ यहाँनिर सेक्सन 14 हो। हामी कहाँ जान्छौँ कसरी थाहा हुने? उता रहेछ जानुपर्ने ठाउँ। त्यसमा के के गर्नु हुने नहुने कुराहरू चाहिँ यहाँनिर रहेको रहेछ। त्यस पछाडि अब हामी यहाँबाट भित्र छिर्छौँ। यो कार्डले काम गरे है, अघि यसमा 20 रुपियाँ हालेको थियो, यसैले काम गर्यो। अब हामी यहाँबाट भित्र छिरिसक्यो। यहाँबाट पनि फेरि माथिल्लो तल्लामा जानुपर्ने रहेछ।
क्या मजा रोड हेर्नु
यस्तो स्पिड छ अनि हल्ला पनि ज्यादा रहेछ नि।
रमाइलो चाहिँ ठाउँ त है, माथिहरू सबै माथि जान्छ एलआरटी।
हजुर एकदम हरियाली, कति साह्रो हरियाली छ त अनि।
यस्तो रमाइलो सब तेलको हो त, तेल हो तेल, ए नरिवल पऱ्यो, नरिवल पऱ्यो, ए तेल हो तेल, तेलको हो क्या
हजुर तेलको यो रुखहरू यो त हेलिकप्टरबाट ओह्रालो खिचे जस्तो देखिने रहेछ त अनि।
यो सबै। अनि माथि माथि मात्रै कुद्ने त एलआरटी।
अहिलेको हालत चाहिँ यस्तो छ है दुई भाइको, एक भाइ यता एक भाइ यता, अनि यता मान्छेहरू टन्नै छन्। अहिले हामीले चाहिँ सिट नपाएको अवस्था हो। अब हामी यतिकै भए पनि जानु पऱ्यो। अब
सिट पायो भए त फोटो खिच्नै पाउँदैन। यस्तो दामी घर
विकास हुनलाई त समय लाग्छ नि होइन। अब हामीलाई त अलिक छिटो चाहिन्छ आजको भोलि। यो कम्पनी होला यिनीहरू है, यति ठुल्ठुलो कम्पनीहरू रहेछ।
यो रेल हो, रेल स्टेसन
यो हो ए रेल स्टेसनको रहेछ, म त कम्पनी भनेर।
सब रेल स्टेसन कति ठुलो छ यहाँ।
ल सबै यो माथिबाट छ्याङ्गै देख्यो पछि त।
यहाँ त कस्तो दामी तल हेर्नु कुदिरहेको। सबभन्दा रमाइलो चढ्न चाहिँ एलआरटी हो कि माथि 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 कुदियो नि त।
अहिले झन् भिडभाड भयो, अहिले झन् धेरै मान्छे भयो। अब स्टेसन पनि आएको आएको गर्ने रहेछ।
यता अर्को
हजुर, ए यतापट्टि पो रहेछ त अब है। अब हामी पुग्न लागेको,
भित्र छिर्छ
अब हामी पुग्न लाग्यो।
आइसक्यो।
हामी चढेकोदेखि आधा घन्टा लाग्ने रहेछ यहाँ आइपुग्नलाई।
30देखि 35 मिनट, 30देखि 35 मिनट,
कति 35 मिनट है, 30देखि 35 मिनट भनौँ न। अब चाहिँ हामी
31 मिनट भयो। हामी
यहाँ घरभित्रबाट छिर्ने रहेछ यताबाट।
छिर्यो केएलसी छिर्यो।
अब चाहिँ हामी ठ्याक्कै
केएलसी
केएल सेन्टरको स्टेसनमा आइपुग्यौँ। अब हामी यहाँबाट यहाँ होइन हामी झर्ने। मान्छेको त्यसो भिडभाड त छैन रहेछ है। प्रायः सबै अन्तिम स्टेसन यहीँ रहेछ, सबै प्रायः मान्छेको सबैजना रेडी भएको छ सबै ठाउँको मान्छेहरू।
चढ्नलाई
हामी चाहिँ ढोकाको छेउमा बसेकोले गर्दा यता पछाडि मान्छे आउँदैछ। हजुर एकछिन बसौँ कि सँगै जाउँ? यस्तो भिडभाड छ, एकछिन हेरौँ, भिडियो सिडियो बनाउँ, यताबाट हेरौँ, एकछिन यहाँबाट रमित हेरौँ। आखिर झर्नु त हो भने के हतार गर्नु र, हामीलाई बित्ने केही छैन। यहाँ चाहिँ हाम्रो केएलको ट्रेन स्टेसन। अब हामी यहाँबाट चाहिँ झर्दैछौँ तल। यहाँबाट हामी तल गएर यहाँबाट फेरि हजुर अहिले हामी आएको चाहिँ यही हो है। अहिले हामी आएको ट्रेन यही हो। अब यो चाहिँ गयो, कहाँ गएको हो
कति जानु पऱ्यो नि प्लेटफर्म 7बाट होइन त, अब 2बाट चढ्नु पर्यो।
हामी? कहाँबाट?
हामी चाहिँ अब प्लेटफर्म 7बाट आयो नि, अब 2बाट चढ्नु पर्यो। छैन हाम्रो लोकेसन हाम्रो यहाँ छ, यहाँ छैन।
ए
अब कुन चाहिँ प्लेटफर्म 2बाट जानु पर्यो।
ए
जुन भएको चाहिँ
अर्को एरियाबाट रहेछ खै, उतापट्टिबाट होइन? ए हजुर, अब हामी यहाँबाट जाउँ है। अब हामी यहाँबाट बाहिर निस्किन्छौँ। अनि कहाँ जाने हो हामी? सुबाङ त भरे होला फर्किने बेलामा।
होइन नाम पनि
बुकित बिन्ताङ है, बुकित बिन्ताङ भन्नु। ए ल, अब हामी यहाँबाट झरेपछि फेरि अहिले अर्को भिडियोमा फेरि
मोनोरेल चढ्न जाने। मोनोरेल
अब मोनोरेल, फेरि मोनोरेल कहीँ बसेर यसो पानी सानी त पिउनुपर्छ होला हौ।
होइन, यहाँ मेरो डिपोजिट गर्नु पऱ्यो नि, 13 रिङ्गिट छ, पुग्दैन फेरि।
ए हो, ए ए ए ए ल, भिडियो चाहिँ पुरा हेर्नु होला साथीहरू।
अहिले त्यहाँ निस्किन ब्याङ्कमै करायो भने त म गएर
अब अहिलेसम्म मैले चाहिँ इन्जोय गरिरहेछ, तपाईँहरूले पनि भिडियो हेर्दै इन्जोय गरिरहनु भएको होला। अब यहाँको के कस्तो रहेछ अब सकेसम्म मैले पनि देखाउने कोसिस गर्नेछु। यहाँ पैसा हुने मान्छे र टाइम हुने त यतातिर पैसा हलाएर एक्सर्साइज यसो शरीरलाई मालिस गर्ने यहाँनिर बसेर।
हाल्यो।
म त सक्दिनँ सर अहिले, म त नगर्ने। यहाँ पनि छ है मसाज गर्ने ठाउँ। हजुर कार्डले मिल्छ होला नि। यहाँबाट हामी बाहिर जाँदैछौँ। कता?
अब हामी जान्छ प्लेटफर्म 2मा जानुपर्छ, यताबाट जानुपर्छ।
ओके।
प्लेटफर्म 2 भने नि जस्तो केएल सेन्टरबाट अब यो हुँदै हुँदै कति एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10वटा 11 12 13 14 14 स्टेसनको बल्ल हामी यो ठाउँमा जानु प्लेटफर्म 2मा।
ए अहिले हामी फर्किने चाहिँ होइन? ए ए ए ए
प्लेटफर्म 2 भने त्यहाँबाट
भरे जाने बेला यताबाट जाने रहेछ हामी होइन? ओके ल, अब हामी यहाँबाट निस्क्यौँ है त।
बाहिर निस्केपछि चाहिँ अहिले हाम्रो एरिया यस्तो छ। यो ठाउँमा म दोस्रो पल्ट रहेछ, मलाई थाहा भयो, पहिलोपल्ट होइन रहेछ, दोस्रो पल्ट रहेछ। म पहिला पनि आएको रहेछ क्या। म पहिला एकचोटि आएको हो, त्यो हिमाल सरले ल्याउनु भएको थियो जस्तो लाग्छ मलाई। अहिले मात्रै याद गरेँ मैले। हिमालले होइन, सुनारले जस्तो लाग्यो मलाई, झसङ्ग कता कता याद आयो। यहाँदेखि हामी कता माथि जान्छौँ कि? हजुर, ए यसलाई फलो गर्ने? यो त हामीले गर्ने होइन नि यो त। ए होइन, त्यो यसलाई भन्छ फरक क्षमता भएको व्यक्ति भनिन्छ होइन, त्यसलाई त्यसरी भन्नुपर्छ।
के भन्छ अरे अपाङ्गता
यो त अनि मार्केट पो रहेछ त होइन, महल ओराङ बिसु। उता यता के छ मुनितिर? त्यो पनि उयो नै हो, त्यही हो। अनि त्यो ठुलो घर चाहिँ कहाँ छ त, केएलको घर?
हरेक ठाउँ यहाँबाट जान्छ। त्यो त अहिले जानुपर्छ, त्यहीमा जान्छ नि हामी।
ए कता?
यता जाने, यता
यो त क्लिनिक पो रहेछ त नि, क्लिनिक पो छ त यतै हो,
यतै जानुपर्छ।
बिर्सिनु भएको छैन होला। अब हामी यहाँबाट फेरि मोनोरेल चढ्नको लागि मोनोरेल स्टेसन। हजुर, कुन चाहिँ यो हो?
अब हामी झर्ने त्यहाँ।
ए हामी यहाँबाट जाने चाहिँ अब कहाँ भन्नुभयो? बुकिबिन्दा। यहाँ पनि मान्छे त प्याकै हुने रहेछ त।
यहाँ छ त, यहाँ
अहिले हामी कहाँ छौँ त?
अहिले हामी यो केएल सेन्टर, ए केएल सेन्टर यो भन्छ नि सिके यसलाई भन्छ मोनोरेल छ नि यहाँ, यो मोनोरेल के हो
ए यहाँबाट यहाँ तल जाँदैछौँ। ए यो बालेन शाहले हाम्रो काठमाडौँमा बनाउन लागेको त यही भन्नुभयो होइन?
बनाउने भने यही हो मोनोरेल, यही मोनोरेल हो।
अब हेरौँ।
अब हेर्नु है, कस्तो आउँछ त्यहाँ मर्डेका टावर आउँदैन, मर्डेका टावर आउँछ।
मोनोरेल आइपुग्यो, मोनोरेल। अब हामी यसमा बसेर फेरि जाँदैछौँ। ल यतै बसेको हो, आया हो। अहिले चाहिँ बस्नको लागि सिट मिल्यो है। अब चाहिँ यो भित्र त सबै सिटवाला मात्रै रहेछ प्रायः त,
कस्तो राम्रो
धेरै राम्रो सिटवाला मात्रै रहेछ नि त धेरै। हजुर होइन, मान्छे आयो भने अहिले खुल्ला गरिदिउँला नि त।
अब यहाँ हामी के अब हामी के खानु अब मर्डेका टावर हेर्न पाइन्छ
हजुर अब
विश्वको सेकेन्ड
विश्वको दोस्रो अग्लो होइन, के भन्नुभयो ठाउँ नाम?
मर्डेका टावर, मर्डेका टावर।
मन्टेका, मन्टेका टावर रे, मन्टेका टावर के रहेछ? ए यो त यहाँ चाहिँ अलिकति साउन्डको डिस्टर्ब नआउने रहेछ। यो मोनोरेलभित्र अहिले चाहिँ हामी हुँदै भाइ,
यही हो, यही
यो चाहिँ विश्वको दोस्रो अग्लो मन्टेका टावर
मलेसियामा
मलेसियाको। पहिलो चाहिँ दुबईको भयो अनि दोस्रो चाहिँ यो मलेसियाको।
बनाउँदैछ,
यो मेरो क्यामेराले नै झन्डै भ्याउँदैन रहेछ, नजिकमा भएर हो।
सबै आएन,
यहाँनिर मन्दिर गुम्बा पनि रहेछ है यहाँनिर,
बनाउँदैछ कि अझै बन्दैछ?
कस्तो राम्रो गुम्बा रहेछ एउटा,
देखाउँछ पुरै आयो त,
देखिन्छ।
सबै आएन त मान्छे।
चुच्चो त माथि कहाँ छ कहाँ छ नि।
अझै पुरै फुल
मन्टेका टावर
118 तला,
100 कति भन्नुभयो?
118 तला,
118 तल्ला,
227 फिट।
2227 फिट। ठिकै छ। पछि अब हाम्रो नेपालमा नि बनाउँछ। बालेन शाहले फेरि सेतो टावर भन्छ, यसलाई निलो टावर भनिहाल्छ होला। मन्डेका टावर, मन्डेका।
कति अर्को साइड यहाँ सबै
यता निलो भएकोले गर्दा, घामले गर्दा राम्रो देख्दैन रहेछ नि त।
आकाशमा
ठिक छ अहिले। यहाँबाट ऊ पर केएलको चुचुरो पनि देखिँदैछ अलिकति।
Stesen berikutnya, Hang Tuah. Stesen pertukaran ke LRT Laluan Ampang dan LRT Laluan Seri Petaling.
अहिले चाहिँ आरामसँगले जान पाइयो, अलिक मजासँगले।
Hang Tuah.
Next station, Hang Tuah.
Hang Tuah.
Interchange station to LRT Ampang Line and LRT
अब हामी जाने ठाउँ A
दुईटा छ।
Seri Petaling Line.
भिडभाड छ, मान्छेहरू आउने जाने क्रम जारी छ। अहिले चाहिँ हामी ठ्याक्कै बुकित बिन्ताङमा आइपुगेको छ। बुकित बिन्ताङको चोक रहेछ यो चाहिँ। अब यहाँदेखि हामी कता जान्छौँ अहिले?
अब हामी जाने भनेको केएलसिसी टावर, अब सिसाको पुल हुँदै जाने।
केएलसिसी टावर।
अब हेर कस्तो दामी हुने है हेर्ने, वाह कस्तो होइन मोनोरेल आउँछ एउटा मोनोरेल पऱ्यो कि त्यो पऱ्यो भने
ल यो आज हामी दुई भाइको बसाइ यता। अब हामी यहाँबाट हामी जानु पर्यो केएल।
एकदम अब यहाँबाट पपिलियन जाने, पेपिलियनबाट पेपिलियन भन्ने ठाउँमा गएर पेपिलियनबाट म जाने हो उता।
हजुर हजुर ए ल, अब हामी यहाँबाट एकछिन बस्नु कि जानु? ओके ओके, यताबाट हेरौँ के रहेछ यहाँ, खेल्ने ठाउँ पनि रहेछ।
यहाँ बस्नु,
अब यो ठाउँमा चाहिँ आइयो। अब यहाँबाट फेरि हामी केएलसिसी जाँदैछौँ।
है। क्या दामी छ नि ल हेर, निलो आकाश पनि, बादल पनि छैन क्या आज, कस्तो निलो छ क्या आकाश। मोनोरेल पुग्यो होइन, सर दामी बनाउने।
अब यति हेरेपछि यो कुन चाहिँ मार्केट हो ठ्याक्कै मलाई पनि थाहा भएन, तर सिङ्गापुरमा चाहिँ अस्ति डोना थापाले देखाउँदै थियो, आज म तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। हामी जाँदै गरेको चाहिँ मार्केट। यहाँबाट हामी भित्र छिर्दैछौँ। अब माथि भित्र के के छ हेरौँ। अब यो माथि अलिकति राम्रो खालको कम्पनीको सामान पाइन्छ भन्छ, यतातिर हेरौँ कुन कुन के के सामान पाइने रहेछ। यो भित्र छिरेर अनि के के आइटमहरू कपडाहरू हेरौँ। त्यस पछाडि हामी रेगुलर उता जान्छौँ। हल्का यस्तो भित्र छिर्दा चाहिँ शीतल हुने रहेछ, नभए त अलिकति गर्मी गर्मी बाहिर चाहिँ, अनि यहाँ चाहिँ शीतल छ। अब यो भित्रबाट हामी यताबाट यो माथि माथिबाट केएलसिसी जाँदैछु, तर अब यहाँबाट बाटो हेर्नु पऱ्यो कता रहेछ। ओके, यो बाटोबाट जानुपर्ने रहेछ होइन।
मजा हेर न हावा यहाँ, कस्तो मजा हावा ल।
यहाँ शीतल छ है।
सबै एयरकन छ कि यहाँ हेर्नु, सिसा
ए यति सुविधा सम्पन्न है, सुविधा सम्पन्न खालको।
होइन त।
अब कति आरामले मजाले भित्रतिर
भनेर कम छ त पुल यहाँ होइन
के को डर पनि छैन होइन।
के छ चारैपट्टि सिसी क्यामेरा राखेको छ। सब सिसी।
यसमा त अब हामी यहाँबाट कहाँ निस्किन्छौँ?
अब हामी ठ्याक्कै केएलसिसी टावरको तल उता खुल्ला ठाउँ छ त्यहाँ।
ए, त्यो पानी भएको ठाउँमा।
पानी माथि नदी छ त्यहाँ।
ए, यहाँबाट हामी जाँदैछौँ।
सबै सिसा क्या, सिसा।
हामी यो भित्रभित्रबाटै उता निस्किन्छौँ।
सबै भित्रभित्रै हो।
ए, हामी परसम्मै हो।
तल झऱ्यो। पुरै ठ्याक्कै उयोसम्म।
ठ्याक्कै केएलसिसीसम्मै।
केएलसी अलिकति अगाडि।
यो चाहिँ कहाँको यो? ए, यहाँको केएलसिसीको फोटो रहेछ। ठिक छ, यहाँभित्र त शीतल पनि रहेछ है।
एयरकन छ त सबै।
ए, ओके।
एयरकन खुल्ला। मैले भने नि हिँड्ने बाटो नि एयरकन हुन्छ।
अब यहाँबाट चाहिँ म अब एकैचोटि भिडियो पर पुगेर मात्रै बनाउनु पर्ला। आनन्द हजुर। अहिले हामी आइपुग्यो केएलसिसीको पछाडिपट्टिको पार्क होइन, यो त पार्क भनौँ न, यहाँनिर आइपुग्यो। अब यहाँबाट हामीले देख्न सकिन्छ केएलसिसी टावर माथि देखिँदैछ। यसलाई अब अलिक परबाट नजिकबाट पनि हामी हेर्छौँ। यसको यता अगाडिपट्टि चाहिँ यस्तो पार्क यति राम्रो देखिन, यहाँ पछाडि त एकदमै एकदम शीतल खालको बस्नलाई आनन्द हुने पार्क रहेछ यतातिर चाहिँ।
पार्क कस्तो दामी रहेछ है, शीतल है।
अब हामी जाँदै गरेको चाहिँ यो पर हो।
अहिले तल फेदमा आइपुग्यो।
यहाँ अस्ति मेरो साथीसँग आएको थियो, लामा साथीसँग। त्यहाँ पर बसेर भिडियो बनाएर त्यस पछाडि अहिले यहाँ त 11 बजी भए पनि एकदमै शीतल। अब यहाँबाट तपाईँलाई देखाउँछु म केएलसिसी टावर।
टक्क छ त्यहाँ, टोपी नै झर्दै
हजुर, उता पारिपट्टिबाट अझै राम्रो देखिन्छ जस्तो लाग्यो। एकदमै आज एकदम मौसम पनि साथ दियो घुम्नलाई, एकदमै राम्रो भयो, रमाइलो भयो सर है आज। यो चाहिँ यहाँ बसेर फोटो खिच्नु पर्ला जस्तो छ त्यो खालको।
है।
यसलाई के टावर भन्छ खास चाहिँ? केएलसिसी टावर। त्यही त हो नि यहाँको मलेसियाको सबैभन्दा हजुर होइन, यहाँ अलिक शीतलमा बसौँ कि भनेको, एकछिन बसौँ ल, धेरै बेर हिँड्यो नि त। हजुर, ए यहाँ रहेछ। अब हामी एकछिन आराम गर्छौँ यहाँनिर, एकछिन आराम गरेर बसौँ न, बसौँ, त्यहाँ गर्मी छ क्या साह्रै। अब हामी एकछिन आराम गरौँ, त्यस पछाडि नै फेरि रेगुलर भिडियो बनाउँला। यतापट्टि चाहिँ यता ठिक रहेछ है, उतापट्टि भन्दा चाहिँ बस्नलाई।
ऊ त्यहाँ छ नि, ओल्टिङ छ नि उता।
उता कतानिर जाने हो र? ल जाउँ।
त्यहाँ देख्छ क्या पुरै।
ओके। अनि यो साइडमा एकदमै अस्ति आउँदा चाहिँ यो उतापट्टिको साइडमा मात्रै आएको थियो, यतापट्टि आएन। अब यतातिर बसेर फोटो खिच्दाखेरि सायद पुरै आउँछ कि कतै जस्तो देख्दैछ यहाँनिर एकदमै।
त्यो रातिमा म्युजिक डान्स हुन्छ क्या, पानी के अरे म्युजिकको तालमा यो पानी नाच्छ, यसरी नाच्छ।
ओहो हो हो, ल आज चाहिँ अलिकति फुर्सद लिएर मजासँगले।
ठ्याक्कै फेदमै आइपुग्यो त अन्त।
हजुर,
पानी है।
अब आज दुई भाइको घुमघाम एकदम रमाइलो भयो। योभन्दा अझै अरू पनि बाँकी छ नि घुम्न होइन?
अब अन्डरग्राउन्ड जानै पाइन्थ्यो।
हो, अब एकछिन बसेर उयो पर एकछिन बिसाउँ, त्यस पछाडि फेरि जाउँला नि त होइन।
अन्डरग्राउन्ड
यो केएलसिसी टावरको पछाडिको भागमा यतापट्टि चाहिँ एकदमै खेल्न मिल्ने खालको एकदम यो स्विमिङ जस्तै यता पनि रहेछ। यहाँ त म पहिला आएको थिएन, फर्स्टचोटि हो यतातिर आउँदै गरेको चाहिँ। तर नेक्स्ट टाइममा आयो भने चाहिँ स्विमिङ कस्ट्युमहरू लिएर आयो भने यसो पानीमा खेल्न पनि मिल्ने रहेछ। मिल्छ है यहाँ पानीमा खेल्न? ठुलो पनि मिल्छ होला। ए, ठुलो पनि खेलिरहेछ हो। उतलाई जाउँ न, त्यो पानी झर्ना हेर्नु जाउँ न।
तर गहिरो छैन क्या।
यतातिर आएर 1-2 घन्टा आरामसँगले बिताएर जानलाई चाहिँ एकदमै राम्रो हुने रहेछ। अलिक यो परिवारसँग आएर घुम्नलाई अझै राम्रो हुने रहेछ है, पारिवारिक आउनुपर्ने रहेछ यहाँ। अब यसो खेल्नलाई टाइम पास गर्न त रमाइलो रहेछ। यहाँबाट अब केएलसिसीको टावर त हामीले यहीँ देख्न सकिन्छ, यहीँ छ। अहिले कति बज्यो? 11 बजेर 28 मिनट। 11 बजेर 28 मिनट भयो। अब हामी यहाँबाट फर्किन्छौँ है, होइन? यहाँबाट फर्केर अब रुमतिर लाग्नु पर्ला। त्यस पछाडि फेरि नेक्स्ट टाइम आउँदाखेरि फेरि यस्तो भिडियो फेरि बनाउने छु। अब हामी यहाँबाट अहिले अब चाहिँ फर्केको भिडियो बनाउनु पर्ला। अब चाहिँ हामी फर्किनलाई भन्दा पनि आधी बाटो चाहिँ फर्केर आइसक्यो। केएल सेन्टर अहिले यहाँ चाहिँ के भन्नुभयो? अहिले चाहिँ केएल सेन्टर हो। अहिले चाहिँ अब चाहिँ हामी के चढ्ने?
बल्ल अब एलआरटी एलआरटी
एलआरटी। अब चाहिँ चढ्ने हामी। यहाँदेखि चढेपछि चाहिँ हामी पुग्यो होइन।
यो रुमतिर SS 18
यहाँनिर चाहिँ फाइदा चाहिँ के रहेछ भने ट्रेन चढेको चाहिँ पैसा नपर्ने रहेछ, झरेको मात्रै पैसा तिर्नुपर्ने रहेछ क्या।
चढ्दा फ्री हो।
चढ्दा चाहिँ फ्री रहेछ, झर्ने बेलामा मात्रै पैसा तिर्नुपर्ने रहेछ, त्यति चाहिँ फाइदा रहेछ साथी हो। अब हामी कता माथि जानुपर्छ पर्दैन नि?
यहाँबाट माथि जहाँ धेरै छ त्यति
हजुर? ए ए ए मान्छेको भिडभाड त यस्तै हो, जहाँसुकै पनि। अब दिनभरि यत्तिकै छ, राति कहाँ जान्छ होला यो मान्छेहरू? हजुर?
मान्छेहरू अहिले थिएन है।
आमामामा, ठिक छ, यतिको त हुनु पऱ्यो, यतिको त भिडभाड देखाउनु नि त पऱ्यो साथीहरूलाई। कता? यहाँबाट चाहिँ, यहाँबाट अब हामी तल झर्ने भन्दैछ, हेर। हो, त्यहाँदेखि फेरि माथि चढ्ने। अब हामी फर्केको यहाँबाट चाहिँ, अब हामी फेरि तल झर्ने। ल, केएल सेन्टर
यहाँबाट मलेसियाको जहाँ पनि लाग्ने ट्रेन यहाँबाट लाग्छ सबै ट्रेन।
मलेसियाको जुनसुकै ठाउँ जानलाई पनि।
जुनसुकै यहाँबाट एयरपोर्ट जान्छ, तल ट्रान्जिट गर्छ।
ए अब भोलि पर्सि एयरपोर्ट घुम्न गयो भने एकपल्ट यहाँ आउनु पऱ्यो है।
यो तल क्यान्टिन जाने, यो चाहिँ सिधै एयरपोर्ट।
ल,
यो पनि
कति सुनसानै भयो त, त्यहाँसम्म हल्ला थियो, अहिले यहाँनिर सुनसानै भयो। अब अघि आएको तपाईँलाई थाहा छ नि, उ त्यो परबाट हामी चढ्नुपर्ने। अनि छ भन्नुभएको होइन नि? कति 4 रुपियाँ भन्नुभयो होइन नि? अनि त्यहाँ झर्ने ठाउँमा पनि पाइन्छ त।
हेर्नु पऱ्यो यहाँ।
अब हामी जाने यहाँबाट हो एलआरटी। पैसा हाल्नु नि उयो पर छ होला नि, हेर्नु त। अब हामी यहाँबाट भित्र जान्छौँ। अब चाहिँ हामी यहाँबाट ट्रेन चढेर फर्किन्छौँ। अलिकति रेगुलर भिडियो चाहिँ अब अलिक पछाडि ट्रेनबाट झरे पछाडि बनाउने छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। मैले चाहिँ भिडियो रेगुलर गर्दै थिएँ, अनि त्यस पछाडि चाहिँ त्यो हामी यता होटलतिर गएर खानाहरू खाएको भिडियोहरू बनाएको थिएँ। पछि त्यो ब्याकग्राउन्डको म्युजिकहरूले गर्दाखेरि त्यो युट्युबमा कपिराइट आउने इस्युले गर्दाखेरि त्यो चाहिँ मैले अपलोड गर्न सकिनँ। अनि यही भिडियोमा चाहिँ अन्तिम आजको यो भिडियोमा मैले तपाईँहरूलाई तिनवटा मात्रै नम्बर सेयर गरेको छु है। यो भिडियो तिनवटा नम्बर सेयर गरेको छ। अनि यसरी बाहिरतिर घुम्न प्राय महिनामा एकपल्ट निस्किरहेको हुन्छ। तपाईँहरू पनि मिल्छ भने समय मिलेसम्म यसो एकपल्टसम्म महिनामा निस्किनु होला। किनभने हामी रुममा चाहिँ 10 जना मान्छे बसेको छौँ भने चाहिँ हाम्रो मनमा के हुन्छ, हामी 10 जनासँग मात्रै तुलना गरिरहेको हुन्छौँ। जस्तो हामी 10 जनासँग तुलना गऱ्यौँ भने 9 जना चाहिँ राम्रो, अलिकति पुग्दो, उहाँसँग चाहिँ सबै कुरा भएपछि आफूलाई मात्रै नभएको जस्तो अनुभव जहिले भइरहन्छ। किनभने हामी सानो ग्रुपमा हेऱ्यो भने चाहिँ मलाई मात्रै अलिकति गाह्रो भएको हो कि, मलाई मात्रै दुःख भएको हो कि भन्ने चाहिँ त्यो आफूलाई फिल हुन्छ। जस्तो हामी 5 जना छ भने आफू एकजना मात्रै वा 4 जना राम्रो देखिने, जस्तो 10 जना छ भने हो 9 जनालाई त राम्रै छ, मलाई मात्रै किन यस्तो दुःख भन्ने खालको सोच हुन्छ नि त कहिले कहिले। तर हामी कहिले कहिले यसरी बाहिरतिर निस्केर हेऱ्यो भने चाहिँ म मात्रै होइन रहेछ, आहा योभन्दा त मभन्दा पनि यति दुःख पाएको मान्छे त कति धेरै रहेछ भनेर बाहिरी कुरा संसारहरू देख्नलाई र आफ्नो मनलाई पनि अलिकति शान्त बनाउन मिल्छ क्या। त्यो भएकोले गर्दा हामी सकेसम्म काम ड्युटी काम ड्युटी भन्दा पनि छुट्टी मिल्यो भने भर्सक चाहिँ यसरी होटलतिर जाने, जाँडासीहरू खाने भन्दा पनि अलिकति ट्राभल गर्ने होइन, घुम्न जाने, अलिकति माइन्डलाई फ्रेस गर्ने, अनि बाहिरी दुःखहरू के रहेछ, मान्छेहरूलाई हतारहरू बाटोमा हेऱ्यो भने होइन, ट्रेनतिर हेऱ्यो भने एक यति हतारै हतारहरू छ होइन। त्यो त हामीलाई मात्रै होइन कि संसारभरिको सबैको मान्छेलाई यस्तै छ नि त। यस्तो कुराहरू हेरेर पनि हामीले केही कुराहरू बुझ्न सकिन्छ। त्यस कारणले घरमै बस्न पनि आफ्नो परिवारसँग चाहिँ वार्षिक एकपल्ट घुम्न जाने गऱ्यो भने अब पारिवारिक सम्बन्धहरू पनि एकदमै त्यसले चाहिँ मजबुत गर्छ। किनभने हामी घरमा पनि एकहोरो जहिले पनि बसिरहने हो भने त्यसले पनि त्यही हो, हाम्रै परिवारमा मात्रै यस्तो हो कि के हो, त्योभन्दा बाहिर थाहा हुँदैन नि त। त्यो भएकोले गर्दा बाहिरतिर घुम्नु गयो भने चाहिँ अब सबै कुरा थाहा पाइन्छ, अनि त्यसले पनि हाम्रो मनमा चाहिँ धेरै सान्त्वना दिन्छ। त्यो कारणले अब म चाहिँ बाहिरतिर भिडियोहरू बनाइरहेको हुन्छु, तपाईँले हेरिदिनु भयो, thank you सबैजनालाई। त्यसमा चाहिँ नम्बर 3वटा सेयर गरेको छु, यसो मिलाएर लिनु होला, धेरै धेरै नम्बरहरू पनि नकाट्नु होला होइन। अब यो भनेको कन्फर्म त हुँदैन, तर पनि अब कोसिस गर्ने हो। यति भन्दै आजको भिडियोदेखि सबैजनालाई बाई बाई, शुभ दिन सबैजनालाई। अब फेरि नेक्स्ट भिडियोतिर फेरि भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ सबैजनालाई बाई बाई।